जसले आफ्नो बच्चा नदेखिकन बच्चाको चिहान मात्रै देख्न पाउने आमाहरू हुनुहुन्छ, जसले काखमा नलिँदै गर्दा आफ्नो बच्चा काखमा राख्न नपाउँदै गर्दा बच्चा गुमेका आमाहरू हुनुहुन्छ, जसले 16 वर्षमा घरको उच्च शिक्षा विश्वविद्यालयको शिक्षा होइन, चुलो र चौकोको शिक्षा र बच्चा बच्चीको लालन पोषणको जिम्मेवारी लिने नागरिकहरू हुनुहुन्छ। कर्णाली प्रदेश यही कर्णाली प्रदेश हो जहाँ प्रत्येक दिन सयौँ, प्रत्येक दिन थुप्रै नागरिकहरूले आफ्नो जीवन योभन्दा पछाडि छैन भनेर आत्महत्या गर्नुहुन्छ। यहीँका नागरिकहरू जसले सिटामोल देख्न पाउँदैनन्, अहिले पनि त्यो नागरिकहरू छन्। अहिले यहाँका नागरिक जाजरकोटलाई हेर्नुभयो भने करिब करिब 10-15 प्रतिशतभन्दा बढी भूभागमा खेती गर्न मिल्दैन। यहाँका 80-90% मान्छे कृषिमा आश्रित नागरिकहरू यहाँ भइराख्दाखेरि, कृषिमा आश्रित नागरिकहरू यहाँ भइराख्दाखेरि आज यहाँका मान्छेहरू जम्मा 15-16% खेतीयोग्य जमिनमा मात्रै खेती गरेर दैनिकी चलाउनु पर्ने स्थिति छ। शिक्षातिर जानुभयो भने कक्षा 1मा 100 जना विद्यार्थी भर्ना गर्ने हो भने कक्षा 10मा 26 जना विद्यार्थी भेटिन्छन्, अरू विद्यार्थी बाटोमा हराउँछन्। सिकाइ स्तर हेर्नुभयो भने पढेका 100वटा कुरा सिक्नुपर्ने विद्यार्थीले आज 30% कुरा पनि सिक्दैन, सिकाइ दर छैन विद्यार्थीहरूको, 30वटा कुरा पनि सिक्दैन। यो विषम परिस्थितिका बिचमा हामी जस्ता संस्थाहरूको दायित्व, हामी जस्ता संस्थाहरूको जिम्मेवारी यो या त्यो ढुङ्गाबाट अझ बढेर आएको छ। त्यो।